कांग्रेस परित्याग गरी राप्रपा प्रवेश गरेका उम्मेद्वारलाई ज्यान मार्ने धम्की। चुनाव चिन्ह लौरो पाएपछि बालेन शाहले भन्छन्, बुढाबुढीलाई टेकाउन मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने। केपी शर्मा ओलीले मुलुकलाई ठूलो दुर्घटना हुने अवस्थामा पुर्याएको नेता नयनसिंह महरको भनाई। राप्रपा उम्मेद्वारको घर र वडा कार्यालयमा आगजनी। केपी शर्मा ओलीले राजावादीसँग गठबन्धन गरे हाम्रो परिवर्तनका पक्षधरहरूसँग हो, नेता रामचन्द्र पौडेलको भनाई। दाङमा 7 पालिका प्रमुखसहित 210 जनाको उम्मेदवारी फिर्ता। एकै ड्याङका मुला जस्ता काङ्ग्रेस र कम्युनिस्टको राजनीतिमा पल्सिँदै जनता। देश यथास्थितिमा रहे सङ्कटमा पर्छ, अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। चितवनमा 319 जनाले लिए उम्मेदवारी फिर्ता। रूपन्देहीबाट 113 जनाले उम्मेदवारी फिर्ता। बुटवलमा सबैभन्दा बढी। माओवादी केन्द्रबाट गाउँपालिकाका अध्यक्षका उम्मेद्वारले एकाएक एमालेमा गरे प्रवेश। भरतपुर महानगरपालिकाको प्रमुखमा 27 र उपप्रमुखमा 10 जनाको उम्मेदवारी कायम। स्थानीय तहको निर्वाचन रुकुममा 4 पालिकामा काङ्ग्रेस र एमाले बीच गठबन्धन। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाप्रति काङ्ग्रेसका बागी उम्मेद्वार आक्रोशित। केशव स्थापीले महिला हिंसा गरेको भन्दै 45 सङ्घ संस्थाद्वारा कारबाहीको माग। स्थानीय तह निर्वाचन चन्द समूहका सबै उम्मेद्वारको मनोनयन फिर्ता। कम्युनिस्ट आन्दोलन जोगाउन नयाँ पार्टी खोलेको माधव कुमार नेपालको खुलासा। काङ्ग्रेसमा कम्युनिस्ट शासन, आफूलाई प्रधानमन्त्री बनाएका दलहरूलाई जिताउन रुखमा बन्जारो हान्दै प्रधानमन्त्री शेरबहादुर देउवा भरतपुरको चुनावी सभालाई केपी शर्मा ओलीले सम्बोधन गर्दै। स्थानीय तहको निर्वाचनमा महिला उम्मेद्वार उठाउनेमा एमाले पहिलो पार्टी, काङ्ग्रेस भने पाँचौं। बुद्ध एयरको विमान ठूलो दुर्घटनाबाट जोगियो, रनवेमा टायर पङ्चर। मलेसियामा नेपाली सुरक्षा गार्डको तलब 3000 रिङ्गेट बनाउन नेपालको प्रस्ताव। स्वतन्त्र उम्मेद्वारहरूको चुनाव चिन्ह पुतलीदेखि खसीको टाउकोसम्म। सुदूरपश्चिममा छुट्टा छुट्टै घटनामा 3 जनाको मृत्यु। नेपाल बलियो हुँदा अमेरिका बलियो हुन्छ, अमेरिकी राजदूत ऱ्यान्डी बेरीको भनाई। बनेपा नगरपालिकाका मेयरद्वारा एमाले परित्याग गरेको घोषणा। अर्को हप्तादेखि देशभर इन्टरनेट बन्द हुन सक्ने चेतावनी। चितवनमा बाघको आक्रमणबाट एकजनाको मृत्यु। अर्घाखाँचीमा खोलाले बगाएर बालिकाको ज्यान गयो। एसईई दिएका विद्यार्थीलाई काठमाडौँका एसपीको पत्र। आसाममा चट्याङ लागेर एक बालकको मृत्यु। पछिल्लो 24 घण्टामा 5 जनामा कोरोना भाइरस संक्रमित। र पल शाह सम्बन्धी आयो निकै खुसीको खबर। पल शाहको दुवै मुद्दा उच्च अदालत पोखराले एकैपटक हेर्ने भएपछि के पल शाह छुट्दैछन् त? यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको मुख्य खबरतर्फ लागौँ। दर्शकबिन, काङ्ग्रेस परित्याग गरी राप्रपा प्रवेश गरेका उम्मेद्वारलाई ज्यान मार्ने धम्की आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाली काङ्ग्रेस परित्याग गरी राप्रपा प्रवेश गरेका सन्तोष अर्याललाई ज्यान मार्ने धम्कीप्रति सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। राप्रपाले प्रेस विज्ञप्ति जारी गरी ध्यान आकर्षण गराएको हो। अर्याल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 का वडा अध्यक्षका उम्मेद्वार हुन्। अर्याललाई परिचित व्यक्तिले काङ्ग्रेस हराउन हिँडेको भनी ज्यान मार्ने धम्की दिएको राप्रपाले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। राप्रपाले विज्ञप्ति मार्फत राजनीतिक दल छान्ने व्यक्तिको निजी अधिकारमाथि धावा बोल्ने काम लोकतन्त्रमा सह्य नहुने बताउँदै दोषीलाई कारवाही गर्न सरकार र निर्वाचन आयोगलाई आग्रह गरेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा मेयर पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका र्यापर बालेन शाह बालेनले चुनाव चिन्ह लौरो पाएका छन्। आज काठमाडौँको मुख्य निर्वाचन अधिकृतको कार्यालयले बाँडेको चुनाव चिन्हमा बालेनको भागमा लौरो परेको जानकारी प्राप्त भएको छ। बालेनले चुनाव चिन्हको रूपमा लौरो पाएसँगै आफ्नो प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, चुनाव चिन्ह लौरो, बुढापाकालाई टेकाउन मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने भनेर भ्रष्टाचारीहरूको आब्रो तोड्ने समेत जानकारी दिएका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार शनिबार देशैभरकै स्वतन्त्र उम्मेद्वारलाई चुनाव चिन्ह बाँडिने भएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीसँग गठबन्धन गरेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी शर्मा ओलीले पशु पुरातात्विक पन्थी र भ्रष्टाचारीसँग गठबन्धन गरिरहेको समेत आरोप लगाएका छन्। उनले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताले केन्द्रबाट बजेट लगेर आफ्नै उपभोक्ता आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको समेत आरोप लगाएका छन्। उनले नेकपा एमाले विकासका योजना अल्पत्र पराएको समेत बताएका हुन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमाले बारम्बार सांसदमाथि हमला गरेर जनताको अधिकारमाथि समेत हमला गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता केशव स्थापीले महिला हिंसा गरेको भन्दै 45 सङ्घ संस्थाद्वारा कारबाहीको माग गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर पदमा नेकपा एमालेबाट उम्मेद्वार केशव स्थापीले सार्वजनिक कार्यक्रममा महिलालाई होच्याउने र चरित्र हत्या गर्ने अभिव्यक्ति दिएको भन्दै महिला पुनर्स्थापना केन्द्र ओरेक महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्चालन सहित 45 सङ्घ संस्थाले उनलाई कारबाहीको माग गरेका छन्। You are nice lady, तर तपाईँको थुतुनो ठिक छैन। यो बहिनीले पनि वेश्यावृत्ति गर्छ भनेर म पनि छपाउँ भन्न पाउँछु भनेर आफैमा लैङ्गिक हिंसा भएको उल्लेख गर्दै उनीहरूले स्थापितलाई कानुनी कारवाही गर्न सरकार समक्ष माग गरेका छन्। साथै उनी उम्मेद्वार हुन लायकको व्यक्ति नभएको भन्दै एमाले उनलाई कारवाही गरी मेयर पदको उम्मेदवारी रद्द गर्न पनि ती सङ्घ संस्थाले संयुक्त विज्ञप्ति मार्फत माग गरेका छन्। दर्शकबिन, यसैबीच यता आसन्न स्थानीय तहको निर्वाचनको लागि नेकपा एमाले सबैभन्दा बढी महिला उम्मेद्वारलाई मैदानमा उतारेको छ। देशको 753 स्थानीय तहमध्ये 738 स्थानीय तह प्रमुख र अध्यक्षमा उम्मेदवारी दर्ता गराएको केपी शर्मा ओली नेतृत्वको एमाले नगरपालिकाका प्रमुखमा 27 र उप गाउँपालिकाका अध्यक्षमा 28 जना सहित 55 जना महिलालाई उम्मेद्वार बनाएर पहिलो राजनीतिक दल बनेको हो। 30 वैशाखमा हुने निर्वाचनका लागि एमाले 260 जनालाई नगरपालिकाका प्रमुख, उपप्रमुख तथा 410 जनालाई उपाध्यक्षको रूपमा मैदानमा उतारेको निर्वाचन आयोगले जारी गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। स्थानीय तहको निर्वाचनमा महिला उम्मेद्वार उठाउने एमाले पहिलो पार्टी भएको छ भने काङ्ग्रेस पाँचौं पार्टी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राप्रपाका उम्मेद्वारको घर र वडा कार्यालयमा आगजनी गरिएको छ। दर्शकबिन, राप्रपाको कावासोती नगरपालिका 16का वडा अध्यक्ष उम्मेद्वार सुमन भट्टको घर र राप्रपाको वडा कार्यालयमा आगजनी गरिएको छ। शुक्रबार राति नचिनेको मानिसहरूको समूहले भट्टको घर र कार्यालयमा आगजनी गरेको राप्रपाले जानकारी दिएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले शनिबार विज्ञप्ति जारी गरी घटनाको सत्य तथ्य छानबिन गरी दोषी पत्ता लगाउन र दोषीलाई कारबाहीको माग गरेका छन्। त्यस्तै राप्रपाबाट गोकर्णेश्वर नगरपालिका 5 का वडा अध्यक्षका उम्मेद्वार सन्तोष अर्याललाई केही व्यक्तिले ज्यान मार्ने धम्की समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चितवनका 7 पालिकामा उम्मेदवारी दिएका मध्ये 319 जनाले दर्शकबिन उम्मेद्वार फिर्ता लिएका छन्। यसैबीच भरतपुर महानगरपालिकाको प्रमुखमा 27 र उपप्रमुखमा 10 जनाको उम्मेदवारी कायम रहेको छ। प्रमुख निर्वाचन अधिकृतको कार्यालयले महानगर प्रमुखमा 3 र उपप्रमुखमा 3 जनाले उम्मेदवारी फिर्ता लिएको जानकारी दिएको छ। कार्यालयका अनुसार कायम भएका उम्मेद्वार मध्ये प्रमुखमा 15 जना राजनैतिक दल र स्वतन्त्र उम्मेद्वार 12 जना छन्। उपप्रमुखमा 8 जना राजनैतिक दलबाट र 2 स्वतन्त्र रहेको कार्यालयका सूचना अधिकारी पुरुषोत्तम पौडेलले जानकारी दिएको प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बुद्ध एयरको विमान ठूलो दुर्घटनाबाट जोगिएको छ। रनवेमा नै टायर पङ्चर भएको छ। दर्शकबिन, भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध एयरको एउटा विमान ठूलो दुर्घटना हुनबाट जोगिएको छ। शनिबार दिउँसो भैरवाबाट काठमाडौँको लागि उड्न तयार रहेको बुद्ध एयरको जहाजको अगाडिको टायर पङ्चर भएको हो। एयरपोर्टमा कार्यरत प्रहरीका अनुसार विमान उड्ने तयारीमा रहेका बेला अगाडिको टायर पङ्चर भएको हो। घटनाको थप विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता मलेसियामा नेपाली सुरक्षा गार्डको तलब 3000 रिङ्गेट बनाउन नेपालले प्रस्ताव गरेको छ। मलेसियाको भ्रमणमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मलेसियाका गृहमन्त्री हमज बिन जैदुनीसँग द्विपक्षीय भेटवार्ता गरेका हुन्।
पुत्रजन्या स्थित गृह मन्त्रालयमा भएको भेटवार्तामा उहाँहरूबीच नेपाल मलेसिया सम्बन्धका साथै द्विपक्षीय हित र साझा चासोका विभेद विषयमा कुराकानी गरेको बताइएको छ। मन्त्री श्रेष्ठले मलेसियामा रहेका नेपाली सुरक्षा गार्डसहित अन्य श्रमिकको सेवा सुविधा र अधिकारको विषयमा गृहमन्त्री जैनुद्दीनसँग छलफल भएको बताएका छन्। श्रेष्ठले नेपाली सुरक्षा गार्डको मासिक तलब 3000 मलेसियन रिङ्गेट हुनुपर्ने प्रस्ताव गरेका छन्। नेपाली कामदार मेहनती र मेहनदारी हुने चर्चा हुँदै गर्दा गृहमन्त्री जैनुद्दीनले गोर्खा गार्ड्सका रूपमा मलेसियामा कार्यरतको राम्रो प्रभाव रहेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिममा छुट्टा छुट्टै घटनामा 3 जनाको मृत्यु भएको छ। कैलालीमा माछा मार्ने क्रममा 2 जनाको मृत्यु भएको छ। माछा मार्न कर्णाली नदी किनारामा पुगेका 81 बेहोस भएका टिकापुर नगरपालिका 1 शिव नगरका 59 वर्षीय शोभा थारूको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा गैराती मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। यसैगरी जिल्लाको घोडाघोडी नगरपालिका 4 रामशिखर झालमा 22 वर्षीय नरेश बुढाको नजिकैको बेदनी खोलामा बिजुलीद्वारा माछा मार्ने क्रममा करेन्ट लागेर मृत भएको बताइएको छ। मृतक बुढासँगै माछा मार्न सोही खोलामा गएका कैलाश ठगुन्ना, अनिल चौधरी र ललिता बुढालाई नियन्त्रणमा लिई अनुसन्धान भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अर्घाखाँचीमा खोलाले बगाएर एकजना बालिकाको मृत्यु भएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा गैराती गएको बाढीले बगाएर एकजना बालिकाको ज्यान गएको हो। दर्शकबिन, यसैबीच यता भने चितवनमा बाघको आक्रमणबाट चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको कसरा हात्तीसार केन्द्रमा कार्यरत एक कर्मचारीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अर्को हप्तादेखि देशभर इन्टरनेट बन्द हुन सक्ने चेतावनी दिएको छ। इन्टरनेट सेवा प्रदायकहरूको छाता सङ्गठन इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानले नेपालमा अर्को सातादेखि देशभर इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी दिएको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले टाटा एयरटेल सिफली लगायत आउटस्ट्रिम प्राइभेट कम्पनीलाई भुक्तानीका लागि विदेशी मुद्रा सिफारिस गर्न पूर्ण रूपमा बन्द गरेकाले ती कम्पनीलाई विगत 6 महिनादेखि भुक्तानी गर्न नसक्दा आगामी हप्तादेखि देशभर इन्टरनेट बन्द हुने स्थिति आएको आइएसपानले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा 5 जनामा कोरोना संक्रमण भाइरस पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5 जनामा कोरोना भाइरस थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर पछिल्लो 24 घण्टामा 2214 जनाको परीक्षण गर्दा थप 5 जना कोरोना भाइरस संक्रमण थपिएको बताइएको छ। यस्तै 17 जनामा कोरोना भाइरस संक्रमण मुक्त भएको छ। पछिल्लो 24 घण्टामा देशभर 74,646 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। देशभर हालसम्म 230 जना कोरोनाका सक्रिय संक्रमित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच अब के पल शाह छुट्लान् त भनेर सबै जनताहरूले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, पल शाहको दुवै मुद्दा उच्च अदालत पोखराले एकैपटक हेर्ने भनेको छ। पोखरा उच्च अदालत पोखराले पल शाहलाई दुवै छुट्टा छुट्टै निवेदन एकसाथ पेश गर्न आदेश दिएको हो। बलात्कार आरोप लागेका पल शाहलाई जिल्ला अदालत तनहुँ र नवलपुरले थुनामा राख्ने आदेश दिएको थियो। दुवै अदालतको आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा छुट्टा छुट्टै निवेदन दिएका थिए। दर्शकबिन, उच्च अदालतले भने दुवै मुद्दा सँगै राखेर हेर्ने भन्दै एकसाथ पेश गर्न आदेश दिएको अदालतका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिएका छन्। अरू केही भएको छैन, दुवै निवेदन सँगै राखेर हेर्ने भनिएको छ। उनले भने अलग अलग पेश भएको थियो, आज एउटा मात्र पेश भएको थियो। नवलपुर र तनहुँको सँगै राखेर हेर्ने भएको बताइएको छ। दर्शकबिन, पल शाह छुट्ने निश्चित।